यो जुन नर्सरीमा चाहिँ नर्सरी चाहिँ यहाँहरूले लाउनु भएको छ, अलिकति यस विषयमा जानकारी दिनुहोस् न।
धन्यवाद पाँचथरका पत्रकार आदरणीय अजेन्द्र वाइबाज्यूलाई हाम्रो यो पात्ले महिला सामुदायिक वनको नर्सरीमा आइदिनु भएकोमा, विशेष गरिकन यो पात्ले महिला सामुदायिक वनको अध्यक्ष म डिक कुमारी कम्मर मगर सानो र यो सिङ्गो महिला पाँचथर पात्ले महिला सामुदायिक वनकै तर्फबाट फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरिकन यो चाहिँ पाँचथर वन डिभिजन कार्यालयको चाहिँ आर्थिक सहयोग र पात्ले महिला सामुदायिक वनको आयोजनामा 20,000 बिरुवा उत्पादन गर्ने भन्ने उद्देश्यका साथ हामीलाई चाहिँ वन कार्यालयले एउटा कार्यक्रम दिनुभएको थियो, पाँचथर वन कार्यालयले। त्यस अन्तर्गत हामीले चाहिँ 20,000 बिरुवा उत्पादन गरिसकेका छौँ।
हजुर।
तसर्थ हामीले चाहिँ बिरुवा चाहिँ खयर, इपिलिपी अनि सजीवन टाँकी गरेर चाहिँ आजबाट वितरण पनि सुरु गरेका छौँ।
हजुर।
आज चाहिँ हामीले 3,000 खयरको बिरुवा चाहिँ वितरण गरिरहेका छौँ।
हजुर।
त्यति मर्छ भन्ने चाहिँ सोचेको थिएन।
यस अहिले राम्रो उत्पादन गर्नुभएको रहेछ यहाँहरूले।
हजुर, धन्यवाद।
जुन डिभिजन वन कार्यालयमा माथि अफिस दिने हेरेँ होइन, त्यहाँभन्दा चाहिँ बिरुवा राम्रो या यहाँ चाहिँ मोल अलिकति राम्रो भएर या कसरी अलिकति राम्रो उत्पादन बिरुवाहरू चाहिँ देखियो, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
हजुर, अब हुन चाहिँ अब यहाँले पनि भन्नुभयो होइन, राम्रो देखियो भन्नुभयो, त्यसको लागि यहाँलाई विशेष धन्यवाद। यो चाहिँ महिलाहरू चाहिँ एकदमै मेहनती हुन्छन् भनेर हिजोदेखिकै दिनबाट पनि आएको हो होइन।
हजुर।
अनि महिलाहरूले गरेको काम चाहिँ परिपक्व हुन्छ र महिलाहरू चाहिँ अलिक जिम्मेवार भएर गर्छ नै धेरै भन्ने पनि हाम्रो नेपाली समाजमा छ।
हजुर हजुर। हजुर।
त्यही मुताबिक चाहिँ हामीले चाहिँ एकदम यसलाई मेहनत गरेका छौँ।
हजुर।
फर्स्ट टाइम हामीले यो बिरुवा उत्पादन गरेको हो होइन। हामीले यो कुनै अब यताउति केही पनि हामीले गरेका पनि थिएनौँ अरू बेला होइन।
हजुर।
यस्तो बिरुवाहरूमा हामी आबद्ध पनि भएका थियौँ। यो उत्पादन गर्ने क्रममा हामीलाई यो पोलिथिन ब्याग चाहिँ भर्ने पनि हामीलाई आइडिया नभएको थिएन।
हजुर।
तैपनि हामीले नर्सरीमा माथि गयौँ, सब डिभिजन कार्यालय, त्यहाँ एकचोटि मात्रै हेऱ्यौँ हामीले, हाम्रो सचिवज्यू म दुईजना गएर हेरेर अनि आएर चाहिँ त्यही अनुसार हामीले यहाँको उपभोक्ता दिदीबहिनीहरूलाई चाहिँ यसो अलिअलि रोजगार पनि हुन्छ होइन, एक दुई रुपियाँ उहाँहरूले आर्थिक लाभ पनि गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि हामीले समूहमा सामूहिक काम पनि गर्छौँ र हामी एक अर्कामा चाहिँ अझ नजिक हुन्छौँ। यो कार्यक्रमले गर्दाखेरि भएका पनि छौँ। त्यो अनुभव मैले गरेको छु र पक्कै पनि हाम्रो टिमले पनि गरेको छ भन्ने मैले महसुस गरेको छु।
हजुर।
त्यो भएको कारणले गर्दा यसलाई निकै नै मिहिनेत गरेको छौँ हामीले। तिनचोटि त हामीले मलै लगाएका छौँ यसलाई होइन।
हजुर।
अनि अब यस्तो खडेरीको टाइममा पनि हामीले बोकेर पनि पार्ने लगाएका छौँ, विशेष गरिकन हाम्रो कोषाध्यक्षज्यू होइन, सचिवज्यू।
हजुर। कति महिना लाग्दो रहेछ जुन यो बिरुवा यतिको हुनका लागि होइन?
हामीले यो चैतदेखि स्टार्ट गरेको होइन, चैत 12 गतेबाट, चैत 27 गतेबाट हामीले स्टार्ट गऱ्यौँ।
यति। हजुर।
त्यस पछाडि निरन्तर अहिलेसम्म यसैमा हामी छौँ। हाम्रो घरको कामभन्दा यसलाई हामीले प्रायोरिटी दिएका छौँ धेरै होइन।
ए हजुर।
अहिले चाहिँ हाम्रो फर्स्ट टाइम पनि एउटा सामूहिक काम, यसलाई चाहिँ हामीले भरिसके काम गरेपछि राम्रै गरौँ, हाम्रो महिलाहरूले गरेको काम चाहिँ भरिसके कम्प्लिट नआओस् वन कार्यालयबाट पनि भन्ने उद्देश्य राखेर चाहिँ सबै हामी सञ्चालक समितिदेखि लिएर यहाँ उतिर पतिरको छिमेकी होइन, उपभोक्ता छिमेकीहरूले पनि यहाँ सपोर्ट गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
त्यही भएको कारणले गर्दा बिरुवा चाहिँ यतिको पार्न हामी सफल भएका छौँ। विशेष गरिकन हाम्रो कोषाध्यक्षज्यू होइन, देवका ढकाल, हाम्रो सचिव खिना सिग्देल, अनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ सीता बास्कोटा, अनि यो सञ्चालक समितिले पनि धेरै मिहिनेत गरेको छ।
हजुर। हजुर। हजुर।
उहाँहरूले कतिपय त पारिश्रमिक लिएर काम गर्नुभएको छ भने कतिपय चाहिँ फ्रीमा पनि काम गर्नुभएको छ होइन। म त अब मेरो पदीय दायित्वले गर्दा पनि आउनु परि नै गयो होइन, त्यस पारिश्रमिक सारिश्रमिक आफ्नो ठाउँमा छ त्यो होइन।
हजुर। हजुर। हजुर।
यसपालि चाहिँ हामीलाई पहिलोचोटि यो कार्यक्रम भएर हामीलाई त्यस्तो मुनाफा भन्दा पनि हामीले काम सिक्यौँ र हामीले समूहमा यो काम गऱ्यौँ र हाम्रो सामूहिक काम यतिको भयो, यसमै हामी खुसी छौँ होइन।
हजुर। हजुर।
फाइदा भन्दा पनि हामीले यो चाहिँ
अन्त्यमा के भन्न चाहनुहुन्छ जुन डिभिजन वन कार्यालय पाँचथरले चाहिँ जुन लगानीमा यहाँहरूले चाहिँ बिरुवा जुन वितरण गर्दै पनि हुनुहुन्छ, डिभिजन वन कार्यालय पाँचथरलाई के भन्न चाहनुहुन्छ?
विशेष गरिकन हाम्रो पाँचथर डिभिजन वन कार्यालयलाई चाहिँ यो कार्यक्रम दिनुभएकोमा एउटा महिलाले पनि यो काम चाहिँ गर्न सक्सेस हुनेछन् र यो महिलाहरूले पनि यो काम गर्नुहुनेछ भन्ने उहाँहरूले जुन हामीलाई आशा राखेर यो कार्यक्रम दिनुभयो र हामीलाई विश्वास गर्नुभयो, त्यसको लागि विशेष गरिकन हाम्रो पात्ले महिला सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म डिभिजन वन कार्यालयका डेफु साहेब होइन,
हजुर।
उहाँ लगायत उहाँको टिमलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि विशेष गरिकन हाम्रो सब डिभिजन कार्यालयका राजेश मिश्र सर, उहाँले पनि हामीलाई यो कामको लागि चाहिँ निःशुल्क रूपमा धेरै सहयोग गर्नुभएको छ।
हजुर।
अनि विशेष गरिकन चाहिँ अर्को भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो यो वन महासङ्घका होइन प्रदेश कमिटी सचिव आदरणीय देवी नेउपानेज्यू, उहाँले चाहिँ हामीलाई बार बार आएर होइन सल्लाह सुझाव यसो गर्नुपर्छ, यो भएन यो भयो, यसो गर्नुहोस् तपाईँहरूले भनेर चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको थियो।
हजुर। हजुर। हजुर।
अनि यो कार्यक्रम ल्याउन अनि त्यहाँदेखि यो कार्यक्रम गर्नुहुन्छ उहाँहरूले भनेर पनि उहाँले प्रेरित गर्नुभएको थियो। त्यसको लागि चाहिँ हाम्रो प्रदेश महासङ्घका सचिव आदरणीय देवी नेउपानेज्यूलाई पनि हामी यो पात्ले महिला सामुदायिकको तर्फबाट, समूहको तर्फबाट र मेरो यो अध्यक्षको हैसियतले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, समय र जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो पत्रकारज्यू अजेन्द्र वाइबा, युवा नेता होइन, समाजसेवी, जे छ त्यही कुरा चाहिँ यहाँले समाजमा उजागर गर्नुभएको छ। त्यसको लागि पनि यस्ता यथार्थ कुराहरू ल्याउने हाम्रो पत्रकार, पाँचथरका युवा पत्रकार अग्रज, उहाँलाई चाहिँ म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र यो पात्ले महिला सामुदायिक तर्फ, सामुदायिक महिलाहरूको तर्फ समूहबाट चाहिँ म उहाँलाई फेरि पनि म यो हाम्रो समूहमा आएर यो नर्सरी हेरेर यति कुरा हाम्रो राख्ने मौका दिनुभएकोमा पुनः धन्यवाद दिँदै यहाँमा बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।